अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा आफ्नो छैठौं खेलमा पाकिस्तान साहिन्सा विरुद्ध नेपाल 1 रनले पराजित भएको छ। आज भएको खेलमा पाकिस्तानले दिएको 145 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय पारी खेलेका थिए। उनले 44 बलमा 6 चौका र 1 छक्का सहित सर्वाधिक 52 रन बनाएका थिए। यस्तै दिपेन्द्र सिंह एरीले 21 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 41 रन जोडेका थिए। त्यस्तै आसिफ शेखले 27 र लोकेश बमले 10 रन बनाएका थिए। पाकिस्तानका लागि फैसल अक्रम र मोहम्मद बासिमले 2-2 तथा मोहम्मद सलमानले 1 विकेट हात पारेका थिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 144 रन बनाएको थियो। उसका लागि कप्तान इरफान खानले अभिजित 42 रन बनाएका थिए। मोहम्मद बासिमले 23, अब्दुल समदले 26 र यासिर खानले 18 रन जोडेका थिए। नेपालका लागि सोमपाल कामीले 3, दिपेन्द्र सिंह एरी र नन्दन यादवले समान 2-2 विकेट हात पारेका थिए भने कुशल भुर्तेलले 1 विकेट हात पारेका थिए। प्रतियोगितामा नेपाल तेस्रो जितको खोजीमा रहेको थियो। यस प्रतियोगितामा नेपालले पहिलो खेलमा एन्टी स्ट्राइकर्स विरुद्ध 42 रन, दोस्रो र तेस्रो खेलमा नेपाल क्रमशः बङ्गलादेश एसँग 32 तथा मेलबर्न स्टार्स विरुद्ध 31 रनको पराजित भोगेको थियो। पाँचौं र चौथो खेलमा भने नेपालले जित निकालेको थियो। चौथो खेलमा नेपालले उत्कृष्ट ब्याटिङ गर्दै होबर्ट हरिकेन्सलाई 66 रनले हराएको थियो भने नेपालले पाँचौं खेलमा मेलबर्न रेनेगेड्सलाई 33 रनले पराजित गरेको थियो।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
अक्रमले उत्कृष्ट प्रदर्शन गर्दै।